हामीहरू काठमाडौँमा आएर यो घरमा बसेको चाहिँ एक वर्ष भइसक्यो। के अब हामीलाई यहाँबाट निस्किन चाहिँ केही जरुरत छ त? Hello guys, welcome back to my channel. म चाहिँ आइसकेको छु नयाँ मिनी भ्लग लिएर। गाइज, म बिहानदेखि परेशान भएको छु किनभने हाम्रो चाहिँ नेट सकिसकेको छ र मलाई एडिटिङ गर्न र भिडियो अपलोड गर्न लास्ट गाह्रो हुने भयो अब। अनि यो नेट पनि कति छिटो सकिएको जस्तो लाग्यो एक वर्षको हालेर पनि। जे पो होस् गाइज, त्यो अब म्यानेज गरौँला भनेर चाहिँ यहाँ हामीले पुरै काँक्रा निकालिसकेका थियो। हामीले पुरै निकालिसकेर पनि अलिअलि बचेको थियो, त्यही भएर चाहिँ मम्मीले निकाल्दै हुनुहुन्थ्यो। हाम्रो चाहिँ टोटल क्रेट भनेको 4-5 वटा निक्लेको थियो। अनि त्यसपछि मम्मीले चाहिँ भने अझै निकाल्दै हुनुहुन्थ्यो काँक्राहरू बारीबाट। अनि बारीमा चाहिँ भने बिन्दास पारेर बिरालो भने मस्त सुतिरहेको थियो। अनि एकछिनमा त भाइ बहिनी मेरो अगाडि आएर के पो खान्छ त, मैले के खाइस् भनेर सोधेँ। अनि यिनीहरूले के चाहिँ खाइछन् भनेर लास्टमा सोधेको त यो ढुङ्ग्रो पो खाइरहेछन्। यसको नाम चाहिँ फेरि जेन्जी रोल हो रे। अनि गाइज, मैले तपाईँहरूलाई भिडियोको स्टार्टमै भनेको थिएँ कि हामीले यो घर के सार्नुपर्छ भनेर। हो गाइज, हामी बस्ने ठाउँमा चाहिँ अब प्लटिङ हुनेवाला छ, त्यही भएर चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। र गाइज, मैले एउटा चिज के नोटिस गरेँ भन्दाखेरि हामी यहाँ बसेको ठाउँभन्दा चाहिँ अब सर्ने ठाउँ चाहिँ एकदमै राम्रो छ भनेर। र अरू जानकारी चाहिँ म पछि मिनी भ्लगमा भन्दै गरौँला। आजलाई यति नै हुन्छ। See you again.